दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक डिसिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। र आज म यो मादलको चाहिँ एकैचोटि एक गुण र दुगुन मिसाएर कसरी बजाउने भन्ने यो जानकारी लिएर आएको छु। यसले एक त अब नाच्दा बजाउँदा चाहिँ रौनक हैन, गाउनेलाई पनि रौनक उत्साह चाहिँ भरिरहन्छ हैन, एक खालको त्यो फाइदा छ। अर्को कुरा आफैले पनि जो मादल बजाउने मान्छेलाई पनि ताल टिप्न हैन धेरै धेरै उसमा चाहिँ फाइदा पुगिराखेको हुन्छ। निकै महत्त्वपूर्ण छ है यो अभ्यास, यो गर्नुहोला। अब रमाइलो पनि छ। अब जस्तो यसका लागि जस्तो हामीले एउटा कुनै स्याम्पल लिउँ ल है, धिन ताङ ताङ है, माथि मैले ताङ भनेर अर्को लेख्नुपर्ने हो, यसरी थोपो लगायो भने बुझिन्छ है। धिन ताङ ताङ अनि फत ताङ ताङ यस्तो छ है मानव। अब यो चाहिँ एउटा ठेका एउटा स्याम्पल लिएँ मैले। अब दुगुन चाहिँ गर्दाखेरि कसरी हुने भयो, ताङ ताङ एक ठाउँ गाभियो हो, अनि फत फेरि ताङ ताङ, ल एकैचोटिमा हटायो हेर्नुहोस् दुईवटा। अब फेरि यहाँ रिपिट गर्ने, यसलाई दुईपटक गर्नु पर्यो है। दुगुन चाहिँ दुईपटक, एक गुण एकपटक, ए धिन ताङ ताङ ए अनि फत फत ताङ ताङ, यो हिसाबले कति भयो यहाँ 8 मात्र त भयो, तर यो दोहोऱ्याएर है। अब पहिला रिडिङ गरौँ। धिन ताङ ताङ फत ताङ ताङ, धिन ताङ ताङ फत ताङ ताङ भएर सिङ्गल रिड हुन्छ। अहिले एकपटक गर्ने यसलाई धिन ताङ ताङ फत ताङ ताङ सकियो। यो बजाउनु बित्तिकै अब धिन ताङ ताङ फत ताङ ताङ, यो चाहिँ फरक परिहाल्न पर्यो। धिन ताङ ताङ फत ताङ ताङ, ल हेर्नुहोस् है, यो टक टक चलेछ है। धिन ताङ ताङ फत ताङ ताङ, धिन ताङ ताङ फत ताङ ताङ, धिन ताङ ताङ फत ताङ ताङ, धिन, एकैचोटि सकियो है। ल धिन ताङ ताङ फत ताङ ताङ, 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 यो हुन्छ। यो बिटको हिसाबले। अब हाम्रो बज्ने बेला धिन ताङ ताङ फत ताङ ताङ, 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 धिन ताङ ताङ फत ताङ, यसरी चाहिँ जान्छ। यही कुरा हामीले बजाएर हेर्न सकियो है। अब यहाँ हेर्नुहोस्, म बजाएर तपाईँहरूलाई देखाउँछु है त। अब हामीले यसैले अघि चाहिँ धिन ताङ ताङ फत ताङ ताङ, धिन ताङ ताङ फत ताङ ताङ भनेर माथिल्लो अभ्यास गर्ने, यो मैले अघिल्ला भिडियोमा पनि सिकाएको छु। अब यसलाई चाहिँ मैले धेरै आज भनिनँ है त। अब यो दुगुन गर्ने मात्रै भएको हुनाले भिडियोको विषय अनुसार म जाँदैछु। धिन ताङ ताङ फत ताङ ताङ, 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 यसरी जाने भयो है। यो हिसाबले अब तपाईँहरूले यहाँ के बुझ्नु भने अब धिन ताङ ताङ गरियो नि मैले, धिन ताङ ताङ अनि फत ताङ ताङ भनेपछि उपल्लो रिडिङ सकियो। यहाँ के यहाँ उही टाइममा धिन ताङ ताङ गरेर धिन धिन ताङ ताङ फत ताङ ताङ, धिन ताङ ताङ फत ताङ ताङ गर्नु पऱ्यो है, यसरी है। ल माथि जाउँ, ताङ ताङ फत ताङ ताङ धिन ताङ ताङ फत ताङ ताङ, धिन ताङ ताङ फत ताङ ताङ, माथि छ है। अब तल धिन ताङ ताङ फत ताङ ताङ धिन ताङ ताङ फत ताङ ताङ, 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 यसरी चाहिँ जाने भयो। जे होस्, अब यो हिसाबले पहिला रिडिङ राम्रोसँग गर्ने अनि त्यो अनुसार चाहिँ बजाउन सकिन्छ।
योभन्दा अगाडिको रिडिङका कुराहरू अलिकति यहाँ सबै कुराहरू समेट्न केही समस्या भयो होला, त्यो आफ्नो ठाउँमा छ। अब तपाईँहरूले चाहिँ यो रिडिङको बारेमा अघिल्ला भिडियोहरू हेर्नु होला होइन। फिजिकल क्लास गरौँ होइन, अब चाहिँ फिजिकल क्लास गरेर फेरि के हुन्छ भने आइडिया मात्रै लिएर हुन्न, म्युजिकमा त्यो अङ्गमै अङ्ग सञ्चालनै गराउनु पर्ने समस्या पनि हुन्छ, के त्यो हुन्छ हरेकलाई होइन, अभ्यासै त गराउनु पर्ने स्थिति हुन्छ। यदि त्यस्तो लाग्छ फिजिकल क्लास लिन्छु भन्ने लाग्यो भने तपाईँहरूले हामीलाई यहाँ फेसबुक पेज छ डिस्क्रिप्सनमा, अब त्यो पेजमा चाहिँ सम्पर्क नम्बर पनि छन्, त्यहाँ सम्पर्क गरेर हाम्रो कार्यालयमा होइन केआरपी म्युजिक सेन्टर भन्ने छ, यो चाहिँ तपाईँहरूले त्यहाँ सर्च गरेर आउन सक्नुहुन्छ। अब तपाईँहरूले यसरी चाहिँ आएर फिजिकल क्लास पनि गर्न सक्नुहुन्छ। अब त्यहाँ आएर तपाईँहरूले फिजिकल क्लासका अब विभिन्न प्याकेजहरू छन् होइन, अब कोही सामान्य प्याकेज, कोही ग्यारेन्टी प्याकेज। ग्यारेन्टी प्याकेज भनेको अलिक विशेष खालको छ। सङ्गीतमा एउटा कुरा थोरै भन्नुपर्ने के भने जस्तो 10 जनाले सङ्गीत सिक्दाखेरि दुईजनालाई चाहिँ अब लगभग सङ्गत गर्न, मतलब अरूसँग म्याच गरेर बजाउन आउने, 7-8 जना नआउने जस्तो पनि कहिलेकाहीँ त्यस्तो हुन्छ भन्ने गरेको पाइन्छ। तर यो चाहिँ के भने सामान्य क्लासमा चाहिँ त्यो आफ्नो ठाउँमा छ होइन। सामान्य क्लासमा के हुन्छ भने अब त्यो त्यति धेरै विभिन्न भेराइटी हुन्छ, के हुन्छ सबैका कक्षा अनुसार जानुपर्ने हुन्छ। तर हाम्रो चाहिँ एउटा स्पेसल ग्यारेन्टी प्याकेज भन्ने पनि छ, त्यसमा मादल, हार्मोनियम, गायन लगायतका विषयहरू छन् होइन, कम्पोज कोर्स पनि छ। अनि त्यसमा चाहिँ तपाईँहरू आउनुभयो भने त्यसमा चाहिँ ग्यारेन्टी प्याकेज भनेपछि कस्तो भने नजान्दासम्म चाहिँ टाइम एड गर्न पाइने त्यस्तो सुविधाको प्याकेज हो होइन। एक हिसाबले जानी नहुँदासम्म टाइम लिएर सिक्न पाइयो होइन, त्यस्तो हिसाबले, किनभने ग्यारेन्टी गरिएको छ नि त होइन, जान्ने नै बनाउने भनेर त्यो हिसाबले त्यस्तो प्याकेज पनि लिन चाहनुहुन्छ भने पनि सम्पर्क राख्न सक्नुहुन्छ। अनि मैले जानकारी गराएँ फिजिकल क्लासको सन्दर्भमा, नत्र अनलाइनमै तपाईँहरूले यसअघिका भिडियो हेरेर नोटेसन रिडिङका कुरा गर्ने, आफैले सेल्फ प्र्याक्टिस गर्ने र सङ्गत गर्न अनि गीत उठाउन धेरै कुराहरूमा चाहिँ फिजिकल क्लास पनि आवश्यक पर्छ जस्तो लाग्यो भने चाहिँ सम्पर्क गर्नुहोला। अहिले मैले यो कक्षा साथै यति जानकारी गराएँ। अब अहिलेलाई मलाई यो म्युजिक बिसुरा युट्युब च्यानलको यो आजको चाहिँ यो युट्युब कक्षाबाट बिदा दिनुहोस्। यहाँ चाहिँ केही छुटेको भए अर्थात् केही भन्नुपर्ने भए कृपया कमेन्ट गर्न नबिर्सनुहोला। यदि नयाँ हुनुहुन्छ भने यो च्यानलमा जोडिनुहोला। मैले कक्षामा सिकाउने कुराहरू फिजिकल जसरी जे भए पनि अलिकति सारभूत रूपमा यस्ता यस्ता हुने आइडिया दिन्छु। दूर दराजमा हुनुहुन्छ भने त्यसरी चाहिँ आफूले पनि केही विकास गर्न सक्नुहुन्छ। यति भन्दै म अहिले यो कक्षाबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।